जनआन्दोलनका क्रममा 2063 वैशाख 5 गते नेपालगञ्जमा सुरक्षाकर्मीको गोली लागेर सेतु विकले शहादत प्राप्त गरिन्। उनको निधन भएको स्थानको नाम गणतन्त्र स्थापनासँगै ज्ञानेन्द्र चोकबाट परिवर्तन भएर शहीद सेतु विक चोक भयो। यसरी शालिग पनि राखियो। 12 वर्षमा खोलो पनि फर्कन्छ भन्ने उखान छ, तर गणतन्त्र स्थापना पछिका 12 वर्षमा खोलो त के, नेपाली नेताहरूको प्रवृत्तिमा कुनै परिवर्तन आएन। गणतन्त्रका 12 वर्षले नेपालगञ्जका नागरिकलाई पनि खुसी दिएको छैन।
ज्यानको आहुति दिएर चाहिँ जुन गणतन्त्र उत्साहका साथ गणतन्त्र ल्याइएको थियो, यो क्रमशः क्रमशः जनतालाई निराशा पार्ने स्थितिमा गइराखेको छ। जनताले बढी आश गरेका थिए। अहिलेको सरकारलाई दुई तिहाईको बहुमत दिनुको कारण नै के हो त, मुख्य गरिकन राष्ट्रियताको लागि नै, राष्ट्रियता र जनतन्त्र र जनजीविकाको सवालमा निश्चित रूपले वामपन्थीहरूले केही गर्छन्। अझ यिनीहरू चाहिँ अहिलेको चुनावमा भन्नुहुन्छ भने तिनीहरूले एकता गर्दैछन् र यसबाट केही हुन्छ कि निश्चित रूपले समृद्ध नेपाल, सुखी नेपाली बन्ने जुन नारा थियो त्यसलाई साकार पार्छन् कि भन्ने जुन आश गरेको थियो, अहिलेका क्रमशः सरकारका क्रियाकलापहरूले गर्दाखेरि त्यो दिशामा सरकार उन्मुख नभएको कारणले गर्दाखेरि जनतामा निराशा भइरहेको छ।
जनताको बलिदानीबाट गणतन्त्र प्राप्त भएको हो। तर आजको दिनमा आइपुग्दा नेपाली जनताले मूलभूत रूपमा सरकारहरू पाएको छ, कानुन र संविधानहरू त पर्याप्त मात्रामा पाएको छ। अझै अनुभूतिको कुरा, जनताले चाहेको घर घरमै न्यायको कुराहरू, सहज पहुँचको कुराहरू, समावेशको कुराहरू, विकास निर्माणको कुराहरू, यी कुराहरूमा अझै पनि तपाईँको अनुभूति हुने किसिमबाट त्यो अनुभूति गर्न सकेको छैन भन्ने मलाई लाग्छ र त्यो जनजनबाट त्यस्तो खालको क्वेसनहरू आइराखेको छ।
गणतन्त्र पछि पनि नेता र जनता बीचको खाडल कायमै छ। जनताका समस्या उस्तै भए पनि यो बीचमा नेताहरूको जीवनशैली भने फेरिएको छ। भ्रष्टाचार र बेथिति बढेको छ, सुशासनको अवस्था कमजोर छ, तर कतिपय क्षेत्रमा आशाको किरण पनि देखिएको छ।
आम जनताहरूले धेरै अपेक्षा गरेका थिए गणतन्त्रप्रति, जुन हिसाबले हामीले अलि बढी चाहना थियो। अब यी सबै कामहरू हुने क्रममा छन्। अब चरणबद्ध रूपमा हामीले जति अपेक्षा गरेका थियौँ, हामीले चाहिँ अलि छिटो कोसिस छिटो आशा गर्छौँ, तर जुन हिसाबले तपाईँको आशा जनताले गरिराख्नु भएको छ त्यो चाहिँ सबै काम चाहिँ अब चरणबद्ध रूपमा हुने क्रममा छन्।
राजनीतिक तहले नेतृत्व, त्यो राजनीतिक तहको नेतृत्व छ, उसले निर्णय गर्न त सकेका छ, तर कार्यान्वयनको तहमा गएको छैन। त्यसो हुँदा मैले त संसदमा पनि बोलेको छु, हामीले अलिकति आँट गर्नुपर्छ भनेर। अलिकति आँट नगर्ने हो भने गणतन्त्रको भावना जनताको चाहनासँग हामी जोडिन सक्दैनौँ, होइन? आँट गर्नुपर्छ। सबभन्दा खराब पक्ष भनेको ब्युरोक्राट छ। सुशासन कायम गर्नु नै त्यहाँ ब्युरोक्राटले दिएको छैन, होइन? उसले सबभन्दा बढी चाहिँ कम्युनिस्टको सरकारलाई अहिले बदनाम गराउने कहाँबाट हो भने भ्रष्टाचार, कमिसन, होइन, यी यावत चिजबाट चाहिँ कम्युनिस्ट सरकारलाई बदनाम गराउने त्यो काम चाहिँ अहिले हरेक तहबाट भएको छ। त्यसलाई रोक्न सक्नुपर्छ हाम्रो सरकारले।
राजतन्त्रको अन्त्यका लागि पटक पटक आन्दोलन भए, त्यसमा कैयौंले ज्यानको बलिदान दिए, कैयौं घाइते र अङ्गभङ्ग भए। यसरी प्राप्त भएको गणतन्त्रप्रति नागरिकमा निराशा छाउनु पक्कै पनि शुभ सङ्केत होइन। मुलुकको नेतृत्व हाँकिरहेकाहरू बेलैमा गम्भीर बनुन्। हिमालय टेलिभिजनका लागि नेपालगञ्जबाट कृष्ण अधिकारीको रिपोर्ट।